एउटा चियापान कार्यक्रम पनि आयोजना गरियो। यो पनि एउटा सद्भाव र सहमतिको प्रयासको स्वरूपको रूपमा अगाडि आएको छ। र यी समाचारहरू छन्। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विश्वविद्यालयका उच्च पदाधिकारीहरूलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ आर्थिक अनियमितताको आशंकामा। त्यो समाचार पनि आज प्राथमिकतामा परेको छ। हामी कार्यक्रम अगाडि बढाउँदैछौँ गोरखापत्रको मुख्य समाचारबाट, जहाँ लेखिएको छ 22 दलीय गठबन्धनको चियापान संविधान तोकिएकै समयमा ल्याउने शीर्ष नेताको प्रतिबद्धता। प्रतिबद्धता त आएको छ, तर संविधान निर्माणमा सहमति जुट्न सकिरहेको छैन। लेखिएको छ अगाडि, प्रमुख दलका नेताहरूले आगामी माघ 8 गतेभित्रै नयाँ संविधान जारी गरिने प्रतिबद्धता पुनः व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी लगायतका 22 दलीय गठबन्धनले सोमबार राजधानीमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेपाली कांग्रेस र नेकपा एमाले सहितका तीन ठूला दलले निर्धारित मितिमा संविधान जारी हुने विश्वास दिलाउनु भएको हो। नेपाल सम्मत 1135 को नयाँ वर्षको सुरुवात, तिहार, छठ, लोसार लगायत विभिन्न चाडपर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले सबै नेपालीको चाहना संविधान बनाउनु भएको धारणा व्यक्त गर्दै समयमै संविधान आउनेमा निश्चिन्त हुन आग्रह गर्नुभयो। हामी सबैले देशमा अमन चयन, शान्ति र स्थायित्व चाहेका छौँ, त्यसका लागि एक भएर जानुपर्छ। कार्यक्रममा नेपाली कांग्रेसको सभापति समेत रहनुभएका प्रधानमन्त्री कोइरालाले भन्नुभयो, संविधान निर्माणका लागि विभिन्न तहमा छलफल भइरहेको छ, जसरी पनि निकास निस्कन्छ निस्कन्छ, संविधान समयमा आउनेमा म विश्वस्त पार्न चाहन्छु। कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देश संघीयता र गणतन्त्रमा अघि बढिसकेको स्पष्ट पार्दै त्यसबाट पछि हट्न नसक्ने बताउनुभयो। आफूहरू समावेशी लोकतन्त्रको पक्षमा रहेको उल्लेख गर्दै उहाँले सबै जनताका पक्षमा एकता बोध हुने गरी माघ 8 गतेभित्रै संविधान जारी हुने बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिप्रति प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहभागिताका लागि ओलीलाई निमन्त्रणा गरिए पनि नआउनु भएको जानकारी दिँदै उहाँले भन्नुभयो, हामी दशैं लगत्तै काङ्ग्रेसले आयोजना गरेको शुभकामना आदान प्रदान र एमाले आयोजना गरेको कार्यक्रममा पनि गयौँ। त्यहाँ सबै नेताले संविधानकै विषयमा प्रतिबद्धता जनायौँ। यहाँ पनि ओलीजी आइदिनु भएको भए राम्रो हुने थियो, तर आउनु भएन, यहाँ उल्लेख गरिएको छ। र तस्बिर छ, तस्बिरको तल यस्तो लेखिएको छ क्याप्सन, ए नेकपा माओवादी लगायत 22 दलीय गठबन्धनद्वारा सोमबार आयोजित चियापानमा प्रधानमन्त्री सुशील कोइराला, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरू भनेर उल्लेख गरेको छ। यहाँ डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव र माधव कुमार नेपाल र बीचमा प्रधानमन्त्री हुनुहुन्छ। र यस पछाडि हामी अर्को समाचारतर्फ लाग्दैछौँ। नेपाल समाचार पत्रको समाचार हो, यो पनि राजनीतिक समाचार हो। निर्णायक वार्ताका लागि अर्को भाका अब छठपछि। तस्बिर यही चियापानको हो र समाचार पनि त्यसैको। टङ्कपन्त यहाँ लेख्नुहुन्छ, संविधान सभाले संविधान निर्माणका क्रममा देखा परेका विवादित विषय टुङ्गो लगाउन यही कार्तिक 15 गतेसम्म दिएको समयलाई उपलब्धिमूलक बनाउने गरी दलहरूबीच अनौपचारिक गृह कार्य भइरहेको पाइएको छ। अनौपचारिक छलफल गर्ने उद्देश्यले नै कार्तिक 9 र 10 गते हुने भनिएको बैठक हुन सकेन। दलहरूबीच यसअघि गोकर्ण रिसोर्टमा भएको आवासीय बैठकमा सहमति हुन नसके पनि धेरै विषयमा गहन छलफल भएको र त्यसै आधारमा राजनीतिक संवाद समितिले सर्वोच्च अदालतका न्यायाधीश तथा निर्वाचन आयोगका आयुक्तहरूसँग पनि छलफल गरेको हो। र यहाँ तस्बिरको तल लेखिएको क्याप्सन हामी जानकारी गराउँदैछौँ। एकीकृत माओवादी सहितका 22 दलद्वारा सोमबार राजधानीमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालासँग गफ गर्दै एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र साथमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता माधव कुमार नेपाल चिया पिउँदै प्रधानमन्त्रीको बाचा संविधान समयमै आउँछ। नेपाल समाचार पत्रले पनि यो समाचार छापेको छ। र निर्णायक बैठक ओलीलाई ठट्टा, र यहाँ यो नयाँ पत्रिकाले अलि फरक ढङ्गले समाचार छापेको छ। 31 असोज 4 बजे गोकर्णमा सुरु भए हुने भनिएको बैठकमा भोलि यहाँ ओली 5:30 मा पुगे। 4 कार्तिक बिहान 8 बजे सुरु हुने भनेको बैठकमा पुगेका अरू नेताहरूलाई 7 घण्टा पर्खाएर ओली अपराह्न 2:45 मा झुल्किए, आधा घण्टामै फर्किए। 5 कार्तिक बिहान 9 बजे सुरु हुने भनिएको बैठकमा 10 बजे पुगे र 10 कार्तिक बिहान 9 बजे सिंहदरबारमा हुने भनेको बैठकमा जाँदै गएनन्, आफू नआउने जानकारी पनि दिएनन्, अरूलाई पनि पठाएनन्। र यस्ता बैठकहरूमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अलिकति ठट्टाको रूपमा यसलाई लिएको यो पत्रिकाले उल्लेख गरेको छ र लेखेको छ, संविधानका विवादित विषयमा अन्तिम निर्णय गर्ने भन्दै तीन राजनीतिक दलका नेताहरू पटक पटक वार्तामा बस्दै आएका छन्। जनतालाई निर्णायक भनिने यस्ता वार्ता कतिपय नेता खास गरी एमाले अध्यक्ष केपी ओलीका लागि भने खेलवाड मात्रै बन्ने गरेका छन्। अघिल्लो संविधान सभामा बाहिरै रहेर संविधान सभाको मजाक उडाउने ओलीले यसपालि भित्रै रहे पनि सहमतिलाई महत्त्व दिनुभएको छैन। सधैँजसो ढिलो गएर छिटो हिँड्ने ओली सोमबार त बैठकमै गएनन्, अरू शीर्ष नेतालाई पनि पठाएनन्। ओली र उनका प्रतिनिधि नगएपछि तीन दलको बैठक स्थगित शीर्षकमा यो समाचार छापिएको छ, मुख्य समाचार। र अब हामी लाग्दैछौँ अख्तियारको कारवाहीको समाचारप्रति। र त्यतापट्टिको समाचारमा नागरिकले लेखेको छ मुख्य समाचारको रूपमा, पोखरा विश्वविद्यालयमा अनियमितता, उपकुलपतिसहित 23 कर्मचारी पक्राउ। केशव शरण लामिछानेको बाइलाइनमा पोखराबाट प्रेषित समाचार हो यो। जथाभावी सम्बन्धन बाँडेको र भवन निर्माणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र पदाधिकारी सहित 23 जनालाई सोमबार पक्राउ गरेको छ। अख्तियार प्रवक्ता श्रीधर सापकोटाका अनुसार व्यापक आर्थिक भ्रष्टाचार फेला परेकाले उपकुलपति प्राध्यापक खगेन्द्र भट्टराई, रजिस्ट्रार डाक्टर मानबहादुर केसी सहित पूर्व तथा वर्तमान पदाधिकारी र कर्मचारीहरूलाई पक्राउ गरिएको हो। उनीहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। अख्तियारले गएको साउन 15 देखि विश्वविद्यालयमा छानबिन थालेको थियो। अख्तियारको केन्द्रबाटै खटिएका र पश्चिमाञ्चल क्षेत्रीय कार्यालयका कर्मचारीले लगातार एक साता विश्वविद्यालयमै बसेर कागजात नियन्त्रणमा लिई छानबिन गरेका थिए। बयानमा 36 जनालाई बोलाइए पनि केहीलाई भने सफाई दिएको अख्तियारले जनाएको छ। र यो समाचारलाई आज अन्य पत्रिकाले नि स्थान दिएका छन्। र पोखराको अर्को समाचार छ र यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन स्वीकृति र यसमा कान्तिपुरमा यो समाचार पहिलो पृष्ठमा चाहिँ छैन र राजधानीमा छ। राजधानीमा चाहिँ लेखिएको छ, उपकुलपति र रजिस्ट्रार सहित 23 पदाधिकारी हिरासतमा, पोखरा विश्वविद्यालय अनियमितता प्रकरण भनेर यो समाचार छापिएको छ। र अर्को समाचार छ हामीसँग कि यहाँ कार्टुन, यो कार्टुन चाहिँ नागरिकको हो। बायाँ आँखा चिम्लेर पढ्नुहोस् त, नयाँ संविधान जिन्दाबाद। त्यसै गरी अब दायाँ आँखा चिम्लेर पढ्नुहोस् त, नयाँ संविधान मुर्दाबाद। यहाँ प्रचण्डलाई सङ्केत गरिएको छ, झारफुक जरुरी छ तपाईँलाई भनेर डाक्टरले सल्लाह दिन्छन् कि कहिले केही भन्ने कहिले केही भन्ने गरेको हुनाले डाक्टरले उहाँलाई सल्लाह दिएको छ कि तपाईँ झारफुकतिर लाग्नुहोस्। यो व्यङ्ग्य हो आजको नागरिकको प्रचण्डप्रति लक्षित। र नागरिक कर्मी पौडेललाई अन्तर्राष्ट्रिय पुरस्कार भनेर एउटा समाचार छापेको छ। पत्रकारले पुरस्कार पाएको समाचार हो र नागरिककै पत्रकार हुन् कि नागरिक दैनिकका वरिष्ठ समाचारदाता सुरेन्द्र पौडेललाई अन्तर्राष्ट्रिय पुरस्कार WMS World Media Summit Global Award for Excellence 2014 अन्तर्गत अनरेबल मेन्सन अवार्ड प्राप्त भएको छ। चीनको राजधानी बेजिङमा मुख्यालय रहेको यो संस्थाले विकासोन्मुख मुलुक तर्फबाट उदाहरणीय समाचार सम्प्रेषण गरे बापत पौडेललाई यो अवार्ड दिएको घोषणा गरेको छ। र यो समाचार पछि अब हामी अर्को झुटो आशभन्दा बरु गोली देऊ, यो समाचार छिन्चु सुर्खेतको हो र यहाँ लेखेको छ, हामीलाई ठेगानाको बोली दिनुहोस् नभए गोली दिनुहोस्। लेख पराजुलकी दिलसारा घरती प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा सामु भक्कानिँदा वातावरण सुनसान भयो। भरपेट खाना र सामान्य कम्बल समेत नपाउँदाको पीडा पोखिरहँदा अन्य विस्थापित पनि निहुरिएर सुकाइरहेका थिए। तिहारको अघिल्लो दिन बाढी पहिरोबाट विस्थापित भएकालाई भेट्न छिन्चुस्थित अस्थायी शिविर पुगेका प्रजिया बोहराले उनीहरूको पीडा सुनिसकेपछि आफ्ना तर्फबाट सक्दो सहयोग गर्ने बोली दोहोर्याए। बस्ती स्थानान्तरणको जटिल निर्णय सरकारले मात्र गर्न सक्ने भन्दै उहाँ उम्किनुभयो। विस्थापितहरू भने स्थानीय स्तरमा हुने तात्कालीन राहत समेत नपाउँदा निकै असन्तुष्ट देखिन्थे। बाढी पीडितहरूको कथा हो यो सुर्खेतको र उनीहरू घरबार विहीन छन्, अहिले अस्थायी शिविरमा बसिरहेका छन् र सामान्य राहत पनि उनीहरूले नपाएको गुनासो गरिरहेका छन्, खास गरी चाडपर्वको बेलामा। र यसमा यो केन्द्रित भएको समाचारपछि हामी कान्तिपुरको तस्बिरतर्फ ध्यान आकर्षण गर्छौँ। एउटा तस्बिर, आकर्षक तस्बिर छापेको छ आज र यो हो वीरगञ्जको आदर्श नगरस्थित पौडी पोखरीमा छठका लागि गरिएको तयारी पछि सोमबार साँझ देखिएको झिलिमिली भनेर उल्लेख गरेको छ। छठ नजिकै आएको छ र छठ सम्बन्धी समाचारहरू छन् र यो तस्बिरको बारेमा जानकारी गराइसकेपछि हामी एकैछिन यो विश्राम लिन्छौँ र विश्रामपछि बाँकी समाचारहरू प्रस्तुत गर्नेछौँ। र अन्नपूर्ण पोस्टमा छापिएको छ समाचार। र मृत मुटु प्रत्यारोपण गर्ने डाक्टर कुमुदसँग अन्तर्वार्ता, असम्भव सपना देख्नेलाई प्रेरणा भनेर शीर्षक दिएको छ। मृत मुटु बिरामीलाई प्रत्यारोपण गर्न जीवित तुल्याउँदै डाक्टर धिताल र उहाँको अन्तर्वार्ताको सारांश यस्तो छ। मृत्यु पर्खेका बिरामीहरूमा आशा सञ्चार गर्ने अवसर हो यो। वैज्ञानिक उपलब्धि धैर्य र उद्देश्यपूर्ण समर्पणबाट मात्र प्राप्त हुन्छ। मानवमा अस्तित्व रक्षाका लागि निरन्तर विकासको क्षमता हुन्छ। मृत्युलाई पर सार्ने र स्तरीय जीवन दिने उपचार पद्धति हो यो। र केही संक्षिप्त प्रश्नहरूका जवाफ पनि यहाँ छन्। के विगतमा तपाईँका यस सम्बन्धी प्रयोग असफल पनि भएका छन् भन्दा डाक्टर भन्नुहुन्छ, हामीले दुईवटा मुटु प्रयोग गरेका थियौँ, तर संरक्षक यन्त्र प्रिजर्भेसन मेसिनमा तिनीहरूको गतिविधि सन्तोषजनक नदेखिँदा प्रयोग गरेनौँ। तपाईँको काममा सबभन्दा ठुलो प्रेरणा कोबाट पाउनुभएको छ भनी सोधिएको प्रश्नमा डाक्टर कुमुद धिताल भन्नुहुन्छ, अवश्य पनि मेरो स्वर्गीय पिता विष्णुप्रसाद धितालबाट र उहाँसँग बिरामीहरू र अपरिचितहरूका लागि अङ्गदान गर्नेहरूको उदारताबाट मैले यो सिकेको हुँ। तपाईँको परिवारको थलो नेपालका लागि यसले के अर्थ राख्छ भनी सोधिएकोमा, म इटालीमा जन्मेर बाल्यकाल काठमाडौँमा बिताएँ। एउटा नेपालीका रूपमा म आशा गर्छु यसले असम्भव सपना देख्दै गरेका युवाहरूमा त्यसलाई हासिल गर्ने प्रेरणा दियोस्। र यहाँ अगाडि लेखेको छ, 54 वर्षीय डाक्टर कुमुद कुमार धिताल यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ। अस्ट्रेलियाको सिडनी स्थित सेन्ट भिसेन्ट हस्पिटलमा गत साता मृत व्यक्तिको मुटु अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सफल भएपछि विगत 7 महिनादेखि उहाँ न्यू साउथ वेल्स युनिभर्सिटीमा कन्जोइन्ट एसोसिएट प्रोफेसर अफ सर्जरीका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर धितालको जन्म पिता विष्णुप्रसाद धिताल र आमा विजयलक्ष्मी धितालबाट 14 डिसेम्बर 1960 मा भएको थियो। डाक्टर धितालले अन्नपूर्ण पोस्टका समाचारदाता युवराज घिमिरेलाई दिएको अन्तर्वार्ताको सारांश हो यो, हामीले यहाँ प्रस्तुत गर्यौं अन्नपूर्ण पोस्टबाट। र सरकारी जग्गा लिजमा दिन चलखेल, विकास थापाले तयार पारेको समाचार छापिएको छ आजको अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा। र लेखिएको छ, सरकारी जग्गा विभिन्न निकाय सहित निजी क्षेत्रले भाडामा लिँदा आर्थिक अनियमितता भएपछि लगाइएको रोक फेरि खुला गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव राखेको छ। मन्त्री परिषदको सोमबार बिहान बसेको बैठकले उक्त प्रस्ताव विकास समितिमा छलफलका लागि पठाउने निर्णय गरेको छ। विगतमा विभिन्न मन्त्रालय मातहतका जग्गा व्यक्ति, सङ्घ संस्था र उद्योग व्यवसायका नाममा भाडा वा लिजमा दिँदा चरम आर्थिक अनियमितता भएपछि माधव कुमार नेपाल नेतृत्वको सरकारले 2067 असारमा रोक लगाएको थियो। पूर्व अर्थ सचिव रामेश्वर खनालको भनाइ छापिएको छ, व्यापारीको दबावका कारण सरकारले यस्तो कार्यविधि बनाउन लागेको देखिन्छ। यसका पछाडि ठुला गिरोह लागि परेका छन्। पुरै आशय नै दुरुपयोग गर्ने हो, यसको उहाँको भनाइको सारांश यस्तो छ। र मेलम्ची सुरुङ निर्माण सुस्त गतिमा भइरहेको छ। यहाँ शहरी विकास मन्त्री नारायण खड्का आफै निरीक्षणमा जानुभएको छ। मेलम्ची सुरुङ अवलोकन गर्दै शहरी विकास मन्त्री नारायण खड्का तथा इटालीका परराष्ट्र मन्त्री बेनेडेट्टो डेल्ला भेडोभा भनेर लेखिएको छ। 3 वर्षभित्र 21 किलोमिटर सुरुङ खनिसक्ने गरी ठेक्का लिएको इटालियन कम्पनीको यो कोअपरेटिभ मुराटोरी एन्ड CVCD राभेन्नाले हालसम्म 2.5 किलोमिटर मात्र पुरा गरेको छ। यो कुल सुरुङ मार्गको जम्मा 13% हो। यही गतिमा काम हुने हो भने बाँकी 18.5 किलोमिटर सुरुङ खन्न 8 वर्षभन्दा बढी समय लाग्छ, जबकि यसको सम्पन्न गर्ने मिति अब जम्मा 1 वर्ष मात्रै बाँकी छ र यसले गर्दा यो ढिलो हुने हो कि भन्ने एउटा आशंका यस समाचारले जन्माएको छ। र अब फेरि एकैछिन विश्राम, त्यस पछाडि बाँकी समाचारहरू। र यहाँ एउटा अर्को समाचार छ अन्नपूर्ण पोस्टमै, तिब्बतका सरकार प्रमुख काठमाडौँमा भनेर लेखेको छ। नेपाल आएका चीनको स्वशासित क्षेत्र तिब्बतका सरकार प्रमुख लियो साङ ज्याङसुनले नेपाली भूमिबाट हुने चीन विरोधी गतिविधि रोक्न आग्रह गर्नुभएको छ र उहाँले गरेका आग्रहलाई यहाँ 5वटा बुँदामा लेखेको छ। चीनको विरोधमा हुने गतिविधि रोक्न आग्रह, तिब्बती शरणार्थीले चीन विरोधी गतिविधि गरेको चिनिया भनाई, दुई मुलुक मिलेर पर्यटन परिवर्तन गर्न प्रस्ताव, दुई देशबीचको सीमामा सुरक्षा बढाउन आग्रह, नेपालको एक चीन नीतिप्रतिको प्रतिबद्धता कायमै र नेपाल भ्रमणमा आएका चीनको स्वशासित क्षेत्र तिब्बतका सरकार प्रमुख लियो साङ जियाङ सुन बीचमा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालीहरूले उहाँलाई स्वागत गर्ने तयारी गर्दैछन्। र यस पछाडि अब हामी आर्थिक समाचारतर्फ लाग्दैछौँ र आर्थिक समाचार हामी लिँदैछौँ यो कारोबार दैनिकबाट। र कारोबार दैनिकमा पहिलो समाचार रूपमा छ 6%मै कृषि ऋण अब उपलब्ध हुने भएको छ। कृषि ऋणको ब्याज घटेको कुरा छ। उखु, अलैँची, अदुवा, जडीबुटी, च्याउ, बीज बिजन र तरकारी खेतीको उत्पादन, प्रशोधन, भण्डारण, पुष्प व्यवसाय र पशुपन्छी पालन, फलफुल उत्पादन, उत्पादित फलफुलहरूको प्रशोधन तथा भण्डारण, दुग्ध उत्पादन, प्रशोधन तथा वितरण, मत्स्य पालन, उत्पादित माछाको भण्डारण तथा बिक्री वितरण र पशु वधशाला एवं मासुजन्य उत्पादन व्यवसाय, सरकारले समय समयमा थप गरेका अन्य कृषि जुन व्यवसाय छन् ब्याज अनुदान उपलब्ध गराइने यी विषयहरू हुन्। र यस बारेमा अगाडि लेखेको छ, अबदेखि कृषि व्यवसायमा संलग्न कृषक तथा व्यवसायीले 6% भन्दा कम ब्याजमै ऋण पाउने भएका छन्। सरकारले चालु आर्थिक वर्षको बजेटमा सरल र सस्तो कृषि ऋण उपलब्ध गराउने प्रतिबद्धतालाई सार्थक बनाउँदै कार्यविधि जारी गरेपछि कृषकले सस्तो ऋण लिन बाटो खुलेको हो। र एउटा तस्बिरको तल लेखिएको जानकारी यहाँ यस्तो छ, राजधानीको बसन्तपुरमा ग्राहक कुर्दै रिक्सा र ट्याक्सी, विश्व सम्पदा सूचीमा रहेको बसन्तपुर दरबार क्षेत्र प्रवेशमा सरकारी र अन्य सवारी साधनको अव्यवस्थित प्रवेशले पर्यटकलाई हिँडुल गर्न अप्ठ्यारो परेको छ। यहाँ आउने विदेशीले शुल्क तिर्नुपर्ने हुन्छ। र पोखरा विमानस्थल निर्माणको बाटो खुल्यो। चिनिया कम्पनी र प्राधिकरण बीचको ठेक्का सम्झौता मन्त्री परिषदद्वारा अनुमोदन, 2 महिनाभित्र ऋण सम्झौता पनि हुने भनेर उल्लेख गरिएको छ। र इन्धनको मूल्य घटे पनि सवारी भाडा चाहिँ बढ्यो, शनिबारदेखि नयाँ भाडा दर लागू हुने भनेर एउटा समाचार छापेको छ। र कसरी यहाँ भाडा बढेको छ भन्ने विषयमा तुलसी प्रसाद सिटौला सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुनुहुन्छ। विगतमा भएको वैज्ञानिक भाडा दर लागू गर्ने सहमति अनुसार इन्धन तथा पाट पूर्जामा मूल्यवृद्धि भएकाले भाडा बढेको हो र भाडा कति बढ्यो भन्ने विषयमा यहाँ जानकारी दिएको छ। स्वचालित मूल्य प्रणालीका कारण इन्धनको भाउ घट्ने क्रम सुरु भइरहँदा सरकारले भने सबै खाले सार्वजनिक सवारीको भाडा बढाउँदै गरेको छ र 7 महिना पहिले इन्धनको भाउ बढेको बहानामा अहिले भाडा बढाउन लागि हो। बढेको भाडा कार्तिक 15 अर्थात् नोभेम्बर 1 शनिबारदेखि लागू हुनेछ। व्यवसायीसँग दशैं अघि नै सार्वजनिक सवारीको भाडा बढाउने सहमति भएको थियो उल्लेख गरिएको छ। र यसै पत्रिकाको अन्तिम पृष्ठमा 2 महिनाभित्रै नेपाल बैंक व्यवस्थापन हस्तान्तरण गर्छौं, महेश्वर लाल श्रेष्ठ संयोजक नेपाल बैंक लिमिटेड भनेर उहाँको अन्तर्वार्ता छापेको छ। म ब्याङ्कमा आउनुको मुख्य उद्देश्य भनेकै ब्याङ्कको वित्तीय अवस्था सुधार गरी वास्तविक सेयरधनलाई व्यवस्थापन हस्तान्तरण गर्नु हो उहाँको भनाइको सारांश। ग्राहकको सेवामा वृद्धि, मानवीय संसाधनको सही सदुपयोग गरी ब्याङ्कलाई सुधारमा लान सफल भएका छौँ उहाँको भनाइको सारांश छापिएको छ। र भित्रपट्टि अन्य समाचार छन्। यातायात पहुँचमा नेपाल दक्षिण एसियाकै चौथो मुलुकको रूपमा रहेको छ। उद्योग स्थापना हुने क्रम बढिरहेको छ। हान र पर्यटन मन्त्री बीच भेटवार्ता भएको समाचार छ भने विश्व शान्तिको प्रवेशद्वारमा पर्यटन तथा व्यापार मेलाको तयारी भनेर भइरहेको समाचार छापिएको छ। डालो, नाङ्लो र टपरी बेचेरै मनज्ञ आम्दानी र स्ट्रेक्स हेयर कलरको नयाँ उत्पादन बजारमा शीर्षकमा। त्यसै गरी प्याप्सन पदाधिकारी र शिक्षा मन्त्री बीच भेट र शिक्षामा निजी लगानी सुरक्षाको प्रत्याभूति माग गरेका छन् प्याप्सनका पदाधिकारीहरूले। छठको चहल पहल सुरु शीर्षकमा समाचार छापिएको छ भने भट्टराईको नियत्रा संग्रहमाथि विराटनगरमा परिचर्चा। र कर्णालीमा कार्तिकमै भोकमरी लागेको छ यसपटक। देउसी भैलोबाट 20 लाख सङ्कलन भएको मेघदीको समाचार छापेको छ भने चाडबाडपछि पनि सस्तिएन तरकारी, तरकारीको भाउ अझै बढिरहेको छ। र हाम्रो निर्धारित समय अब सकिने लागेको छ। आर्थिक पत्रिकामा फेरि सरकारी स्वामित्वको जग्गा भाडामा दिने तयारी भनेर छापेको छ। यसबारेमा हामीले अघि जानकारी गराइसकेका छौँ। र हामीसँग भएको एउटा साप्ताहिक पत्रिका छ पुनर्जागरण साप्ताहिक, यसमा राजनीतिक समाचारहरू छन्। पहिलो पृष्ठमा प्रधानमन्त्री कोइरालाले बल्ल मुख फोर्नुभयो, संविधान सभा त छँदैछ नि, सवारी दुर्घटना हुने क्रम बढ्दै राज्यको कुनै दायित्व छैन त यसमा भनेर प्रश्न तिर्सेको छ। नेविसंघका नेतालाई चुनाव लाग्यो, नेतृत्वका लागि घम्सा घम्सी भनेर छापिएको छ। र नेपाली चिकित्सक धिताललाई मुटु प्रत्यारोपणमा सफलता, यसबारेमा हामीले जानकारी गराइसकेका छौँ। र प्रसारण ग्रिड कम्पनी खुल्ने शीर्षकको समाचार आर्थिकमा छापिएको छ। र निर्माणको बाटो खुल्यो, बृहत राष्ट्रिय श्रमिक सम्मेलन, अर्को साता पेट्रोल पाइपलाइन सम्झौता भनेर समाचार छापिएका छन्। र आजको यो समय सकिएको सङ्केत हामीलाई कन्ट्रोल रुममा बस्ने साथीहरूले दिइसक्नुभएको छ। कार्यक्रमको छायाङ्कन साजन विक्रम शाहले गर्नुभएको थियो। हस्त आज्ञा दिनुहोस्, नमस्ते।